गाइस हामीहरू चाहिँ अब अहिले हाइवेको बाटो जाँदैछ, NH 31 पनि भनिन्छ, NH 10 पनि भनिन्छ हो। अनि अलिक आवाज राम्रो सुनेको छैन होला माइक भएर होइन, केही छैन, तर राम्रो राम्रो जग्गाहरू देखाएको चाहिँ डुवर्सको हो, पहिला पनि मैले देखाएकै हो। र सो गाइस अहिले हामीहरू चाहिँ होइन यहाँ फोटो हो क्लिक गर्दैछ। अन्त म चाहिँ दादासँग आएको छु हो। अब हामी चाहिँ मादरी हाट जाँदैछु। अब दादाले अब गाडी स्टार्ट गर्नु आँटिसक्यो। अब हामीहरू चाहिँ अब यहाँबाट जाँदैछ हो। यो चाहिँ बहुतै राम्रो सुन्दर दृश्य हजुर देख्नु भइसक्यो होला होइन, भइरहेको होला। अनि दादालाई दादा कस्तो लाग्दैछ यहाँ है?
वेल डन, एकदम दामी जग्गा, दामी प्लेस।
हजुर
बहुत यहाँ आएर बहुत काफी शान्त महसुस भइरहेछ। वेदर बहुत राम्रो, लोकेसन बहुत राम्रो, बाटो पनि बहुत उत्तम।
है,
कार रोडमा आइसकेका छौँ हामीहरू आज, यो पनि हाम्रो सौभाग्यको बात हो।
हजुर
इन्टरनेसनल रोडमा हामीहरू यसरी इन्जोय गर्नु पाइरहेको छौँ।
हजुर।
ओके,
अनि तपाईँको आफ्नो आफन्तले यो भिडियो यदि हेर्दैछ, हेर्नु हुँदैछ भने के भन्नु चाहनुहुन्छ नि त?
अगर हाम्रो आफन्त रिलेसनले हेर्दैछ भने फोटोलाई लाइक र सेयर गरिदिनुहोस् होला। र अनि यो जग्गाको बारेमा अलिकति दुई चारवटा बात कमेन्ट गरिदिनु होला।
हजुर, अनि
जति सक्दो राम्रो लाग्यो भने कमेन्ट गरिदिनु।
यो जग्गामा पनि आउनु होला है घुम्न।
कतै घुम्नुको टाइम पायो भने यता चाहिँ हाम्रो बङ्गालमा पनि आउनुहोस्, बङ्गालको डुवर्स इलाकामा। र तपाईँहरूलाई welcome छ हाम्रो बगानको डुवर्स इलाकामा है। All the best.
हामीहरू अब अगाडि जान्छ।
कोमल दिदी तिमी आउँदैनौ? ल ल आऊ आऊ आऊ।
अरे कतिखेर गऱ्यो?
ए ठिकठाक जाऊ अन्त।
सो गाइस फाइनली हामीहरू चाहिँ मादरी हाट आइपुग्यो हो। हामीहरू छ हो, बाइकै छ आज वर्तमान होइन, वर्तमान छ दादाहरूसँग आएको हो। अहिले आइसक्यो। यो गाउँ सक्नुहुन्छ, हजुर देखाउने छु, छायाङ्कन गराउने छु जति पनि हुन्छ होइन।
आज छोरी समाइराख्नु भएको
के गर्ने हामी त यस्तो हो त, काठफुल यताउति कुदाकुदी।
मैले ड्राइभ गरेको चाहिँ फर्केर।
समादरणीय धर्मानुरागी भक्त सज्जनवृन्द, अब हामी केही क्षणमा नै कलश शोभायात्रालाई प्रारम्भ गर्नेछौँ भने
यदि कहीँ आउनु हुँदैछ भने, घरमा हुनुहुन्छ भने निर्विघ्नं कुरु मे आदिनाथाय नमो नमस्ते। हातमा एउटा फुल लिएर ध्यान गर्नुहोस् त भगवानको। ओम मुक्त्यर्थं भवसागरे मनोरथमभि महाआनन्द के भक्तानी।
ओम नमो भगवते वासुदेवायको जाप गर्दै हिँड्नुपर्छ है।
लु राधे राधे भन्नुहोस्, त्यसमाले भन्नुहोस्। खै भाउजू कहाँ त जानुभयो? राधे राधे भन्नुहोस् ल।
र।
सबै यदुवंशीहरूलाई वरिपरि राख्नुभयो कुमार हुन्छ, गाई कसले पाल्ने? त्यति बेला बेच्नु पर्थ्यो। हाम्रा पूर्वज, हाम्रा वनवासीहरूले के गरेको छ? वर्ष देवताहरू उद्यानको भनेको छ। राजपाट देखेर त्यस्तो त्यागेर रातों रात वनवासी नै होला हाम्रा लागि। रोकडाले त हुन्छ नि जाउले त्यसरी अगाडि गएर काशी नरेशहरूको दल त्यसको आफ्नो म कर्तामा न कर्ता म हुँ नमान्नेवाला परमात्माका इच्छाले हुँदैछ। परमात्मा जे भयो हजुरको अर्पण भन्छ भने त्यो सुधार। कसैले यसरी जागृत स्वप्न र सुषुम्न अवस्थामा पनि राम्रो नराम्रो जे सोचे जे भयो त्यो पनि हजुरको अर्पण भन्छ। हर एक दिन गरेका कर्महरू परमात्माको अर्पण गर्छ भने भगवान्ले यसरी सेवा, त्यसको सेवा गर्नुहुन्छ, त्यसका पछाडि यसरी घुम्नुहुन्छ, त्यसका चरण धुन तयार हुनुहुन्छ भगवान्। हामी सबै सुदामा सन्तोष भोजन बनाएका गर्दैन सानो गएर प्रार्थना गरे साना साना नानीहरूले। उग्रसेन महाराजले महाभारतको दृश्य पनि हामीले देख्यौँ। प्रभु अब आउँदै गरेको देख्न चाहन्छु भनेर प्रार्थना गर्न थाले। भगवान्ले भन्नुभयो, हे देवता हो, आउँछु, तर मेरा यदुवंशीहरू बहुत बलवान भएका छन्, यिनीहरूको संहार नभइकन म आउँदिनँ, यिनीहरूको संहार हुन जरुरी छ। यो लीला थियो नि त। बिहान जान्छौँ जङ्गलमा, हामी सानो हुँदाखेरि बाख्रा चराउन जाँदाखेरि भाँडाकुटी खेल्थ्यौँ होइन, घर पनि बनाउँथ्यौँ। तर जब जाने बेला भयो बेलुका भात बोतल पार्थ्यौँ नि। त्यस्तै भगवान् जगदीश्वरले यहाँ लीला गर्नलाई यो सबै गर्नुभएको थियो। जाने बेला भयो, यो घर मिटाउन जरुरी छ, तबसम्म एकान्तमा गएर मेरो चिन्तन गर, त्यहाँबाट अन्तिममा स्वर्गको स्वीकृतिलाई भोग, तिमी आनन्द ल्याऊ भनेर त्यसलाई पनि आशीर्वाद दिनुभयो मेरो गोविन्दले। अनि त्यहाँबाट आज देवताहरू भगवान् आउँदै गरेको देख्नका लागि आएर आकाशमा द्वारिकाको यस्तो नाटक गर्थ्यो।
बक्स बनाउँछ भन्नु।
यसमा मैले पनि आजको यो चाहिँ भ्लगहरू बनाएको छु, लाइभ पनि गरेको छु।
10-12 महिना साधुको नाम थियो भने यहाँ एक दृश्य हुन्थ्यो।
तपाईँहरू सबैले राम्रो हेरिदिनु होला।
त्यही कथालाई यहाँ सामान्य जस्तो परिवारमा जस्तो परिवेश दाल रोटी जो मिलेको हुन्छ त्यो स्वीकारेर सरल तरिकाले भइसके सबैले प्रचार गरौँ भनेर गर्दैछु।
हाम्रो परिवेशको वर्तमान सप्त पुराणहरू होइन, यो सब हुँदैछ। यहाँ हामी यो चाहिँ दक्षिण खैरबारी मादरीमा चाहिँ अहिले हामी यहाँ आएको अनमोल भाउजूको घरमा।
यहाँनिर सङ्ख्या कम्ती छ। साँच्चै नापति यावनी मुखे जगपति आए गली गली बोर सतीले मदिरा मिठी मिठा।
अनि अहिले हामीले होमहरू पनि गऱ्यौँ है, एकदम राम्रो लाग्यो।
त्यसै गरी जसरी गरी दुधको गाईको दुध लिएर गली गलीमा घुम्छ, दुध ल्याऊ दुध ल्याऊ भनेर भाँडा
बहुत ठुलो होम पनि थियो यहाँनिर।
तपाईँको फेसबुकमा के छ?
माटेकाले त हात उठाउँछन् अनि भन्छन् पातलो छ दुध मलिँदिन भन्छन्, तर भट्टीबाट उतारेको हुँदैन, तिमी पानी हाल्न सक्दैनौ सक्दैनौ भने भ्याउँदैनौ भने म आफै पानी मिलाएर पिउँछु भने दिन सक्दैनन्।
मेरो फेसबुकमा चाहिँ जिजिता छेत्री मेरो आइडी हो। जिजिता छेत्रीमा तपाईँहरू सबैले मलाई फलो गरिदिनु होला। म पनि एउटा सानो भ्लगर छु, तपाईँहरूको सपोर्ट।
युट्युब च्यानल छ तपाईँको?
यो
युट्युबमा पनि छ मेरो जिजिता
के नाम छ युट्युबमा?
गली गली बोर सतीले मदिरा मिठे मिठा, यही हो कलियुग।
छेत्री 7982
तिमी
ए
मेरो आइडी।
किन डराउँछौ? तिमी मर्नेवाला हौ। तिमीलाई कलियुगले के गर्छ राजन?
सबैले फलो गरिदिनु, सब्सक्राइब गरिदिनु होला।
तिमी निज स्वरूपको ध्यान गर, आफूलाई चिन, आफूलाई
अन्त मेरो पनि छ गाइस, @ASurya funny vlogs video.
ए
त्वं तु राजन मरिष्यति पशुपति मिलान्दहि न जात प्रागभूत योग्य देहवत्वं न नंशति
तपाईँले के भन्नुहोस्?
मेरो केही पनि छैन,
जुलाबी कस्तो लाग्यो त्यो भन्नु न।
न काङ्क्षसि। हे राजन, तिमी त न जन्मेका छौ न तिम्रो मृत्यु हुन्छ, यो तिमीले प्राग गरेको छ।
म सिम्पल मान्छे, मेरो केही पनि छैन।
जुलाबी राम्रो लाग्यो।
जुलबी पुरा मिठो लाग्यो।
यो शरीर तिमी जन्मेको हो, तिमी त शरीर रूपी खोलमा आएर पसेर आएका हौ।
आज हामी सम्बतको छोरा, मेरो त अब नातिको
यो शरीर, यो गाडी आफ्नो यात्रा पुरा गरिसकेका छौ।
हजुर,
यो वर्तमानको लागि आएको हामी यहाँ मादरी हिल्समा।
यो गाडीबाट उत्रेर तिमी आफ्नो यात्रा सुरु गर्नु छ। तिमी एउटा यात्री हौ,
राम्रो लाग्यो।
कहाँबाट आउनु भएको तपाईँ?
परलोकको परमधामको यात्री हौ।
हामी हेमिल्टनगञ्जबाट आएको।
तिमीले परमधाम जानु छ राजन।
हेमिल्टनगञ्ज है?
यो शरीरलाई आफ्नो नमान।
तपाईँ पनि हेमिल्टनबाट आउनु भएको?
हजुर, म पनि हेमिल्टनबाटै आएको हो।
जसरी स्टेसन आउँदाखेरि आउनुभन्दा पहिले नै हामीले पनि उत्रिन्छ भने कुचबिहारमा आउने
मेरो चाहिँ दाजुको ससुराल हो यो।
ए
अनि चाहिँ हामी सबैजना सपरिवारै आज यहाँ प्रोग्राममा एटेन्ड गर्नु आएको।
बित्तिकै सामान सट्टा गेटमा ल्याएर राख्छन् मान्छेहरूले, मेरो स्टेसन आयो भनेर हँसी खुसी हुन्छन्, अब म घर पुगेँ भनेर। त्यसै गरी यो स्टेसनबाट उत्रिने बेलामा पनि रुने होइन, आनन्दले आफ्नो बाटो पक्रिने हो कि?
यो चाहिँ हो मेरो नाति, मेरो घरैको छोरा हो यो नाति हो।
हामी गाउँमा आउँदाखेरि
ए, उसको नि ब्लग च्यानल छ अरे त। अनि
उसको पनि ब्लग छ।
दुखी हुन्छौँ र कसरी छोरी भनेर रुन्छन्, रुनुहुन्न नि, कहिले आउँछ हो कि होइन?
के कमेडी गर्छ बाबु तिमीले?
त्यसै गरी
@Surya funny shorts.
Oh my God, ठिकै छ।
यो प्लेनबाट उत्रिने दिन त खुसी हुनुपर्ने हो, हो कि? यसरी भगवान्ले सम्झाएर गुरुदेव जानुभयो, मौन हुनुभयो। उति बेला परीक्षितले ठुलो चरणमा आएर
तपाईँहरू कहाँबाट आउनु भएको आज? हेमिल्टनबाट है?
जानुभयो। जहाँबाट राजा परीक्षित एकान्तमा बसेका
तपाईँ?
नातिको चाहिँ वर्तमान
छन्। तक्षकले आएर डस्ने कर्तव्य पुरा गर भन्यो भनेर थिए। राजा परीक्षितको पाँच भौतिक शरीर शरीर बस्नुभयो।
हामी वर्तमानमा आएको
दिव्य धनुबाट भगवत धाम गए।
तपाईँहरू व्रतमा आउनु भएको?
व्रत गरिवरी।
अगाडि गएर मार्कण्डेयलाई प्रहलाद छन् इत्यादि आएका छन्।
ए हजुर।
आउनुहोस् अब अन्तिममा
भाइ हामी दुईजना हामी एकदम के अरे
भागवतको अन्तिममा दुई चारवटा श्लोक।
यो वर्तमानको यो हो, यो चाहिँ बेहुला हो।
यहाँ अन्तिममा भनेको छ यथा
ओ बेहुला हो।
वर्तमानको बेहुला हो।
गङ्गा देवाः
अनि अर्को अनि बेहुली चाहिँ कहाँ छ नि? अनि बेहुली अनि
महत् बग्ने वारीमा जसरी गङ्गा जल पवित्र मानिन्छ तीर्थहरूमा, त्यसै गरी देवताहरूमा भगवान अर्जुनको
बेहुली अब रेडी गर्दैछ उता, जन्मिँदैछ अरे।
ए जन्मिँदैछ अरे है।
भक्ति मानिएको छ। वैष्णवहरू यथासम्भव वैष्णवहरूमा भगवान शङ्करलाई जसरी पवित्र मानिएको छ, त्यसै गरी भगवान भनेको छ।
ए छेत्री थिएन त, अन्त यसलाई छेत्री बनाएको। यो बगले थापा छेत्री भयो आजदेखि।
श्रीमद्
आजदेखि चाहिँ भयो है छेत्री।
आजदेखि बगले थापा छेत्री हो।
श्री
अब भोलि यसको बिहा गर्ने
ओ
यस्मिन् कालमा मनुष्य ज्ञानम तथा लोके अज्ञान विराग भक्ति
पनि हुन्छ। हामी भोलि बिहा गर्नु पनि सक्छ यसको।
ए ठिकै छ
सहितं
हो त।
ल। ल हामीलाई पनि बोलाउनु है बिहामा, हामी पनि आइदिउँला यसो।
जसको स्मरण श्रवण पठन पाठन केवल एउटा अध्याय हप्ताका बिचमा बसेर भक्तवाणी राधे राधे प्रणाम भन्ने मात्रले पनि व्यक्ति सबै पापहरू मुक्त हुन्छ।
तपाईँहरू पनि बोल्नुहोस् न। तपाईँहरू कहाँबाट आउनु भएको?
योगेन्द्राय नमस्तस्यै शोकाय ब्रह्मरूपिणे संसार सर्वनाशकरं यो
ह्यामिल्टनबाट आउनु भएको? गाउँगुटेबाट? गाउँगुटेबाट है।
पहाडबाट, पहाड।
विष्णुनाथ नमोमुचत। जो योगेन्द्र श्री सुखदेवजी महाराजलाई प्रणाम, जसले
तपाईँ गाउँगुटेबाट आउनु भएको? ए अनि तपाईँ कहाँबाट आउनु भएको आन्टी?
पारेका साथीहरूले दिव्य द्वारा
हजुर। ए
दिँदै मुक्त गर्नुभएको थियो। ती सुखदेवजीलाई प्रणाम गर्न, सुखदेवजीले हाम्रो जीवनका पनि जो अज्ञानका गाथाहरू छन् तिनलाई काटिदिन आफ्नो प्रकाशले भन्ने प्रार्थना गर्दै अगाडि भवे भवे यथा भक्ति पालय तव जायते यथा गुरुस्व देवेश नाथस्वनो यथा प्रभु।
ऊ अङ्कल ल।
हे प्रभु, हामी हजुरका दास हौँ, जसो गरौँ सबैमा हाम्रो हृदयमा भक्ति बढेर जाओस्,
सो म चाहिँ आज आएको छु होइन मादरीहाटको खेरबाडी है, उत्तर खेरबाडीमा।
निष्काम भक्ति गर्न सकौँ, हाम्रो यही इच्छा हो प्रभु।
अनि यहाँ चाहिँ वर्तमान हो अनि पुरानो पनि हो। हजुर मैले देखाइरहेको छु, हजुरलाई मन परिरहेको होला ब्लग्स है।
यहाँहरू पूर्ण गरिदिनु भगवान्लाई प्रणाम भगवान श्रीकृष्णका चरणमा। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामं दुःखसमलस्तं
अनि म हजुरलाई देखाउँछु जस्तो पनि यहाँ जति धेरै ब्लगरहरू आउनु भएको छ अनि गाउँबाट पनि आउनु भएको छ हाम्रो ग्रामबाट हो, अनि ह्यामिल्टनबाट पनि आउनु भएको छ, कालचिनीबाट पनि। हजुरलाई म देखाइरहेको छु, देखाउने छु होइन।
पापहरू नष्ट हुँदछन्। प्रणाम गर्नाले
अनि हाम्रो समाजबाट
प्रणाम गर्नाले प्रणाम गर्नाले नसाहरू यसै पनि शरीर ठिक हुन्छ।
नमस्ते त, तपाईँको परिचय भन्नुहोस् न हौ।
मेरो नाम राजेश कुमार भुजेल फ्रम हेमिल्टनगञ्ज,
ह्यामिल्टनको सुभाषपल्ली, नेताजी पल्ली।
नेताजी पल्ली।
शरीर ठिक हुन्छ।
मैले सुनेको तपाईँको नि युट्युब च्यानल छ भनेर, युट्युब च्यानल छ, ब्लग्स बनाउनुहुन्छ भनेर सुनेको थियो।
हजुर, सरी,
प्रणाम अगाडि किनकि
के नाम छ तपाईँको फेसबुकमा?
मेरो राजेश कुमार भुजेल।
तपाईँले भिडियो बनाउनुहुन्छ है?
रिल्स बनाउँछु कहिले कहिले।
रिल्स बनाउनुहुन्छ? युट्युबमा छ? युट्युबमा पनि बनाउनुहुन्छ?
युट्युबमा छैन, युट्युब छैन,
युट्युब छैन? युट्युब पनि खोलिहाल्नुहोस् छिटो गरेर।
इन्स्टाग्राम छ अन्त फेसबुक छ।
अनि फ्रेन्ड्सहरूलाई फलो गरिदिनुहोस् भन्नु न, तपाईँको के नाम छ त्यसमा फलो गर्नु भन्नु,
मेरो नाम राजेश कुमार भुजेल। मेरो जति फ्रेन्ड छ सब मलाई फलो गरिदिनुहोस्,
लाइक गर्नु, कमेन्ट गर्नु, मन पराइदिनु।
लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
अनि तपाईँको साथीहरूले हेरिरहेको होला त हेमलेन्डको हो, के भन्नु चाहनुहुन्छ नि उहाँहरूलाई पनि?
म साथीहरू यति नै भन्नु चाहन्छु कि म
अनि तपाईँको बेङ्गली साथीहरू पनि छ होला, यसो बेङ्गलीबाट पनि भनिदिनुहोस् न कसरी उयस गरिदिनु भनेर। अनि बङ्गला हाम्रो बन्दुके एक फलो गरेर
मलाई बङ्गला आउँदैन।
मात्रै होइन। सच्चिदानन्द भगवानले के
ठिकै छ,
बस म रिक्वेस्ट गर्छु मेरो साथीहरूलाई कि मलाई बस लाइक, कमेन्ट और सेयर गरिदिनु।
सेयर गरिदिनु भनेर है। ल हुन्छ, धन्यवाद छ। हामीसँग यसै हल्का कुराकानीहरू पनि देखाउँदैछु हो। हजुर छ, ब्लगरहरू छ, युट्युबरहरू छ, राम्रो कुरा हो। अहिले हाम्रो कालचिनीतिर पनि धेरै ब्लगरहरू युट्युबरहरू आउँदैछ। अङ्कल राम्रो हुन्छ? हजुर, कहाँबाट आउनु भएको? हजुर कहाँबाट आउनुभयो? ह्यामिल्टनगञ्जबाट है। उहाँ दिदीले त उहाँ खानु नि खाना है, अघि हजुर देख्नु पाइरहेको थियो। खाना कस्तो लागिरहेछ हजुरलाई? पुरा मिठो लाग्नु भएको छ है। बाबुको नि युट्युब च्यानल छ नि भाइ? युट्युब च्यानल छ नि? के छ अरे नाम? Anurag, Anurag blog. Oh my god, के छ हौ? भुल्यो? ल साथीभाइ फ्रेन्ड्सहरू है, उहाँ चाहिँ हाम्रो जति पनि मैले देखाएँ भाइहरू होइन भन्नु, उहाँ चाहिँ हाम्रै कालचिनी ह्यामिल्टनको हो।
निमिष वाचस्पति हृदादरे। सुन्नुहोस्, आदरणीय होइन किन अनि नदी किन पठाएको त? हाम्रो सधैँ धर्म कर्ममा मन लागोस् भनेर सबैसँग।
अँ दादा दादा दादाको गालामा रातो देखेर हेर्नु यहाँ।
ल अझै हात थापेर खाने मजाले, त्यति अलि मजा मजाले।
त्यही त म त
लगाएको छैन, लगाएको छैन, लगाउनु।
मोबाइलमै चार्ज राख्नु पर्ने रहेछ त हौ।
हजुर भन्नु न भन्नु।
राधे राधे सबैलाई। आजको हाम्रो यो 7 दिनको भागवत महाभागवत पुराण सम्पन्न भयो। धेरै खुसी लाग्यो। धेरै भक्तजनहरू आएर यहाँ यस पुराणको सहभागिता हुनुभयो।
हजुर कहाँबाट आउनुभएको?
म यही उत्तर खैरबाडीकै हो, यही उत्तर खैरबाडीको बुहारी हो। यहाँ आमैको नातिनी बुहारी पनि पर्छु।
हजुरकोमा यहाँ पुराण लाग्दा हजुरलाई कतिको आनन्द, कतिको खुसी लाग्छ?
सबै धेरै आनन्द, धेरै आनन्द लाग्यो, खुसी लाग्यो होइन, मन हल्का भयो, शान्ति भयो, रमाइलो गर्नु पायो है, सबै गुरुदेवहरूको दर्शन गर्नु पायो।
अनि हजुर चाहनुहुन्छ आउँदो दिनमा पनि यसरी नै है पुराणहरू होस् भनेर?
यसरी नै भइराखोस् होइन, सके सबै गरिराखौँ, दर्शन गर्नु पाऊँ सबैहरूको होइन, हामी भक्तिमाथि हाम्रो रुचि बढ्दै जाओस् यसरी नै।
अनि हजुरले कुनै ब्लग्सहरू बनाउनुहुन्छ कि ब्लग्स?
हजुर, म सन्जु थापा हो, मेरो फेसबुकमा सन्जु थापा च्यानल नाम छ। म हल्का क्रिएटर हो, भिडियो क्रिएटर।
हजुर फेसबुकमा चाहिँ तपाईँको सन्जु थापा छ है। अनि युट्युब पनि छ, युट्युब च्यानल?
हजुर, सन्जु थापा। युट्युब अहिले लगाएको छुइनँ।
ए युट्युब च्यानल छैन। ल हुन्छ।
तपाईँ पनि घरमै थियो होला त। भाइ, तपाईँले हामीले टिका लगाइदिएको चाहिँ गर्नु भएन कि हामी त्यही दुःख गर्दैछौँ यहाँ।
ए होइन, मैले गर्दा जति सक्दा मलाई त जहाँसम्म लाग्छ।
फोटो पनि खिचेको छ भाइसँग, पठाइदिनुहुन्छ, नम्बर दिइरहेको छु मैले।
हजुर
भाइ नरिसाउनु।
हजुर होइन, म कालचिनी गाउँटे बगान।
आज यहाँ भेटेको तपाईँ गर्नु।
हजुर अस्ति नै मलाई बोलाउनु भएको थियो कि, अन्त अस्ति स्टार्टिङमा आएको थियो, अन्त लास्ट दिनमा म चाहिँ आएको।
मैले पकाएपछि खाएको खाएको पहिलो निकालेर खाएको, निकाल्नु भन्नु। अहिले खिच्नुपर्छ नि फोटो जान्छु
हजुर कहाँको हुनुहुन्छ? हजुर ए राजाभातखाबाट आउनु भएको?
हजुर।
ए
हामी झन् कहाँबाट आएको?
ए तपाईँ कहाँबाट आउनु भएको? हजुर।
म एकदम टाढो। कहाँबाट आएको भन्दै त नानी? निरपानी, नक्सलबारी, निरपानी Basti.
ओ my God, Nirpani Naxalbari बस्तीबाट है।
थाहा छ तपाईँलाई?
उहाँ चाहिँ माक्राबाट आउनु भएको। तपाईँ
भाइ, म चाहिँ एकदम देवी झोडा,
देवी झोडा कहाँ हो यो देवी झोडा चाहिँ?
पश्चिम दिनाजपुर।
पश्चिम दिनाजपुर।
अनि सिलगढी छेउ वर्तमानमा कहाँ कहाँबाट आएको?
नेपालीहरू छ उहाँ दिनाजपुरतिर? छ है।
म चाहिँ सिक्किमबाट आउनु भएको।
सिक्किमबाट आउनु भएको तपाईँ?
लेख्नुहोस्, हरेक जग्गाको मान्छेहरूसँग खाँदैछु सँगै बसेर।
एहे। अनि हजुर मतलब यहाँबाट सिक्किममा बिहा हुनुभएको कि मतलब?
बिहे भएको।
ए तपाईँ सिक्किम, ओ अच्छा।
यहाँ जुन मालिक नि छ नि, यो घरको मालिक नि। ठिकै भन्ने भने भाइलाई परिचय बताऊँ, यो घरको मालिक नि ऊ चाहिँ मेरो दिदीको छोरी सानीमा हो।
हजुर हजुर। ए हजुर हजुर।
यो घरको मालिक चाहिँ मेरो फुपूको छोरी।
ए हजुर
घरको वर्तमान भएको घरको चाहिँ मेरो ठुली भान्जी।
हजुर। ए ठुलै मान्छे हुन्छ तपाईँ?
दिदी तपाईँ पनि भन्नु न। मेरो चाहिँ दिदी भिनाजु।
ए हजुर हजुर हजुर।
यहाँ पनि माइजू। मेरो पनि भान्जी हो।
ए भान्जी है।
म चाहिँ यता माइली भन, मेरो दिदी हो।
हजुर तपाईँ कति साल भयो मतलब सिक्किममा बिहा भएर जानुभएको?
भन्नु न के हो? भनिदेऊ न अब।
भन्नुहोस् न।
ल कति भयो अब बिहा भएको?
ल हजुर यो
मलाई पो सोध्यो हुन्छ।
जसको बिहा
नानी कति वर्ष भयो तपाईँको?
यस्तै हेर्दा 8-9 वर्ष त भयो होला नि।
भएको छैन, 5-6 वर्ष भयो।
ए
अनि
उहाँ चाहिँ तपाईँ हाम्रो यो जो डुवर्स है, उहाँ पनि सिक्किममा पनि थाहै होला कि हामी अब नेपालीहरू छ भनेर होइन। उहाँ चाहिँ कतिको माया गर्नु हुँदो रहेछ नि, या फिर कतिको थाहा रहेछ कि हाम्रो डुवर्समा पनि नेपालीहरू छ भनेर?
भन्नु न, आन्टीलाई
भन्नु।
नानी भन्दैन मेरो।
कतिको माया गर्नुहुन्छ नि उहाँको सिक्किमको मान्छेहरूले चाहिँ यहाँको डुवर्सलाई चाहिँ कतिको मन पराउनु हुँदो रहेछ?
डुवर्सकोलाई पुरा धेरै धेरै माया गरेर पुरै मन पराउँछ।
ए हजुर हजुर
हाम्रो यताको कल्चर पनि उनीहरूलाई पुरा राम्रो लाग्छ हो।
हजुर। डुवर्स भनेपछि कालचिनी भनेपछि उहाँ त भनेपछि फेमस होला है उहाँ। कालचिनी डुवर्स भनेपछि है धेरैले नै चिन्नुहुन्छ होला। अनि उहाँहरूलाई पनि धेरै थाहा होला कि यहाँ पनि नेपालीहरू पनि धेरै धेरै मात्रामा बसोबास गरिन्छ भनेर होइन।
हजुर हजुर।
मेरो कालचिनी गाउँटे बगान। हजुर।
अलिअलि
के नाम छ अरे युट्युब च्यानल? शिवांश दुलाल।
दुलाल।
ओहो ठिकै छ। ल म मेरो साथीभाइहरूलाई भन्छु ल सब्सक्राइब गर्नु भनेर। तपाईँको पनि छ कि? ए छैन है।
छैन मेरो।
ए।
ए हो, हजुरको मम्मी हुनुहुन्छ? ए हजुरको छ? ए इन्स्टाग्राममा चाहिँ के नाम छ नि? रिया जोशी। ए ल, फलो गरिदिनु होस् है। ए रिया, ए ल ल, ए लु लु लु, यहाँ पनि छ, यहाँ भनेपछि सबैजना ब्लगरहरू है, धेरैजना यहाँ युट्युबरहरू रहेछ, धेरै खुसी लाग्यो। के नाम छ तपाईँको? नाम के छ भन्नुहोस् न त अनि। ए आइडी नै देखाउनु हुने? के हो उन्सिता? ए सरी सरी। ए अनि ब्लग्सहरू बनाउनुहुन्छ कि? ए अच्छा अच्छा, ठिकै छ। मेरो अमित थापा ब्लग्स छ। थापा ब्लग्स, अमित थापा ब्लग्स छ। ल हजुर, ल।
श्रद्धेय सन्त शिरोमणि व्यासदेवजी महाराज, त्यसै गरेर हाम्रा गणेश
हरि ओम तत्सत अद्यत्यादि। तपाईँ यता आउनु। त्यो पैसामा पूर्व पूजित ब्राह्मणाय भारद्वाज गर्ने ठाउँमा गङ्गादी सर्वनादि जो नमः गोमायो गोब्र्याउने ठाउँमा ओम लासतम यसो तेज भूजायम घण्टयोम जरायुज। यहाँ।
राधे राधे।
राधे राधे
केही भुल त्रुटि भए क्षमा याचना होस् है सबैसँग। यस्तै आनन्द हजुरहरूसँग यसै आनन्दमा रम्न पाऊँ। हजुरहरूको पनि भक्तिमा मार्ग यसरी नै बढिरहोस्, भक्ति मार्गतिर लागिरहोस्। सबैको नानीहरूलाई पनि बालकहरूलाई पनि बुद्धि विद्या होस्, सत्मार्गमा नानीहरू पनि लागुन्, सबैजना सत्मार्गमा लागुन् है। सबैको कल्याण होस्, सबैको जय होस्, सबैलाई राधे राधे।
राधे राधे।
एकदम एकदम त्यो त भनिराख्नु परेन नि त हजुरहरूले, अवश्य बोलाउनु।
के हो त्यो ब्यास मोर्चाको लुगाहरू
त्यो अघि पठाइदिनु पर्थ्यो, अब गुरुजी घरमा पठाइदिनु न गुरुजी।
गुरुजीकोमा?
ओके ल गयो।